विश्वका विभिन्न मुलुकहरूमा नवपुस्ता अर्थात् जेनजीको असन्तुष्टि र निराशा व्यापक छ। एन्डिज पर्वतदेखि हिमालयसम्म यो असन्तुष्टिको लहरले आन्दोलनको रूप लिएको छ। कतिपय मुलुकहरूमा सत्ता परिवर्तन भएको छ। सरकारहरू विरुद्धको आक्रोश र सुधारको मागले विश्वका विभिन्न मुलुकहरूमा युवाहरू सडकमा उत्रिएका छन्। केही दिन अघि मात्र माडागास्करका राष्ट्रपति एन्ड्री राजोलिनालाई सैनिक विद्रोहपछि पदबाट हटाइएपछि देश त्याग्न बाध्य हुनुपर्यो। यो परिवर्तन हप्तौंदेखि निरन्तर भइरहेका युवा नेतृत्वका आन्दोलनको परिणाम थियो। आफूहरूलाई जेनेरेसन जेड माडागास्कर भन्ने ती प्रदर्शनकारीहरूले राजनीतिक प्रतिष्ठान विरुद्धको असन्तोषलाई सडकमा उतारेका थिए। हिन्द महासागरको उक्त टापु राष्ट्रमा उत्पन्न असन्तुष्टिको लहरले Nepal, Philippines, Indonesia, Kenya, Peru र मोरक्कोमा भइरहेका हालैका विरोध प्रदर्शनहरूको झल्को दिएको छ। यी आन्दोलनहरू विभिन्न तत्कालीन कारणहरूबाट सुरु भए पनि तिनीहरूलाई लामो समयदेखि जरा गाडेका असमानता, बेरोजगारी, भ्रष्टाचार र नेताहरूको नातावादले सघाएको छ। तर सबै आन्दोलनहरूको साझा विशेषता भनेको युवा पुस्ताको अग्रसरता हो। प्राय नेतृत्वविहीन यी आन्दोलनका सहभागीहरू सन् 1996देखि 2010 बीच जन्मिएका इन्टरनेट युगमै हुर्किएका जेनजेड पुस्ताका हुन्। बेलायत स्थित अनुसन्धान संस्था सोसल चेन्ज ल्याबका निर्देशक श्याम नाडेल भन्नुहुन्छ, यी विरोधहरूको साझा भावना भनेको परम्परागत राजनीतिक प्रणालीहरूले युवा पुस्ताका चिन्ताहरू, चाहे भ्रष्टाचार, जलवायु सङ्कट वा आर्थिक असमानता सम्बोधन गर्न सकेका छैनन् भन्ने हो। जब संस्थागत बाटोहरू बन्द हुन्छन्, विरोध नै तर्कसङ्गत विकल्प बन्दछ। विभिन्न मुलुकका यी आन्दोलनहरू सरकारको अतिक्रमण, उपेक्षा वा अन्यायपूर्ण नीतिबाट भड्किएका छन्। कतिपय देशमा सुरक्षा निकायको कठोर दमन र हिंसात्मक प्रतिक्रिया पनि देखिएको छ। मोरक्कोमा जेनेरेसन जेड 212 नामक नेतृत्वविहीन समूह राम्रो सार्वजनिक सेवा र स्वास्थ्य शिक्षामा खर्च बढाउन माग गर्दै सडकमा उत्रिएको छ। पेरुमा पेन्सन ऐन र व्यापक भ्रष्टाचार विरुद्धको विरोधले शासन सङ्कट निम्त्याएको छ। इन्डोनेसियामा सांसदहरूको भत्ता र जीवनयापन खर्चको मुद्दाले घातक प्रदर्शन निम्त्यायो। त्यसपछि राष्ट्रपति प्रमुख मन्त्रीहरू हटाउन बाध्य हुनुभयो। दक्षिण एसियामा भने सबैभन्दा प्रभावशाली जेनजेड आन्दोलन नेपालमा भयो। सेप्टेम्बरमा प्रधानमन्त्रीको राजीनामासँगै समाप्त भएको यस आन्दोलनले सन् 2022 को श्रीलङ्काली र सन् 2024 को बङ्गलादेशी आन्दोलनबाट प्रेरणा लिएको थियो। त्यसैको प्रभावमा माडागास्करका युवाहरूले पनि आन्दोलनलाई सशक्त बनाए। माडागास्करमा सुरुमा नियमित पानी र बिजुली कटौती विरुद्ध सुरु भएको विरोध केही सातामै सरकार विरुद्धको व्यापक आन्दोलनमा परिणत भयो। अन्ततः सैन्य नेताले आफू राष्ट्रपति बनेको घोषणा गर्दै सत्ताको बागडोर सम्हाले। यी आन्दोलनहरूमा साझा एक सांस्कृतिक प्रतीक पनि देखा परेको छ, कालो झन्डा। यसमा मुस्कुराइरहेको खोपडी र परालको टोपीसहित क्रसबोन्स चित्रित छ। यो जापानी मङ्गा वान पिसबाट प्रेरित प्रतीक हो। यसले अन्यायपूर्ण सरकार विरुद्ध लड्ने समुद्री डाकुहरूको कथालाई चित्रित गर्दछ। नेपालमा सिंहदरबार र मन्त्रालयहरूमा यही झन्डा प्रदर्शनकारीहरूले फहराएका थिए। यही प्रतीक फिलिपिन्स, इन्डोनेसिया, मोरक्को र माडागास्करमा पनि देखियो। पेरुको राजधानी लिमामा 27 वर्षीय इलेक्ट्रिसियन डेभिड टाफुरले सोही झन्डा बोकेर साप्ताहिक विरोध स्थल सान मार्टिन स्क्वायरमा उभिँदै भन्नुभयो, हामी सबै भ्रष्ट र हत्यारा नेताहरू विरुद्ध एउटै युद्ध लड्दैछौँ। उहाँका अनुसार पेरुमा सन् 2017देखि हत्या र जबरजस्ती असुलीका घटनाहरू बढेका छन्, तर सरकारले अपराध विरुद्धका प्रयासलाई कमजोर बनाएको छ। शक्तिको दुरुपयोग र भ्रष्टाचारको विरोधमा हाम्रो आक्रोश स्वस्फूर्त रूपमा सडकमा आएको हो, उहाँले भन्नुभयो। गत हप्ता पेरुकी राष्ट्रपति दिना बोलुआर्टे अनुसन्धानको घेरामा परेपछि पदबाट हटाइनु भएको थियो र अन्तरिम राष्ट्रपति जोसे जेरी नियुक्त हुनुभएको थियो। तर टाफुरले भन्नुभयो, यो पर्याप्त छैन, किनभने नयाँ राष्ट्रपति पनि पुरानो सत्ताको सहयोगी हुनुहुन्छ। इतिहासमा युवाले नै ठूलो आन्दोलनहरूको नेतृत्व गरेका छन्। सन् 2011को अकुपाई वाल स्ट्रिट, सन् 2010-12को अरब स्प्रिङ र सन् 2014को हङकङको अम्ब्रेला क्रान्ति त्यसका उदाहरण हुन्। तर जेनजेडले डिजिटल मिडियाको प्रयोगलाई नयाँ उचाइमा पुर्याएको छ। सूचना आदान प्रदान र जनसम्पर्कका लागि डिजिटल प्लेटफर्महरू अब शक्तिशाली हतियार बनेका छन्। सबैभन्दा सफल आन्दोलनहरू तिनलाई भौतिक सङ्गठनसँग मिलाएर अघि बढाउनेछन्। नेपालमा सरकारद्वारा सामाजिक सञ्जालमा लगाइएको अस्थायी प्रतिबन्धपछि युवाहरूले भर्चुअल प्राइभेट नेटवर्क VPN मार्फत टिकटक, इन्स्टाग्राम र एक्स प्रयोग गरी आन्दोलनलाई सशक्त बनाए। तिनीहरूले राजनीतिज्ञका सन्तानहरूको विलासी जीवनशैली, गरिब धनीबीचको असमानता र सरकार विरुद्धको योजनाबद्ध र्यालीहरू प्रचार गरे। कसलाई अन्तरिम नेता बनाउने भन्ने सुझावसम्म पनि उनीहरूले गेमिङ प्लेटफर्म डिस्कोर्ड मार्फत आदान प्रदान गरे। भ्रष्टाचार र अन्याय विरुद्धको आवाज डिजिटल मिडिया मार्फत विश्वभर फैलिन्छ। नेपालमा भएको जेनजेड आन्दोलनले अरू देशका युवाहरूलाई पनि सशक्त बनाएको हो। नेपालका युवा प्रदर्शनकारी युजन राजभण्डारीले भन्नुभयो, हामी केवल नेपाली होइनौँ, विश्व नागरिक हौँ भन्ने हामीले महसुस गर्यौँ।
डिजिटल स्पेसले हामीलाई जोडेको छ र यसले विश्वभर नयाँ युगको शक्ति प्रदर्शन गरेको छ। पछिल्लो समयमा नेपालमा जेनजी आन्दोलनले जुन उपलब्धि हासिल गरेको छ, जुन नाराहरू स्थापित गरेको छ, जुन मागलाई सशक्त बनाएको छ, त्यो पुरा हुन्छ हुँदैन भन्ने प्रश्नहरू अहिले उठिरहेका छन्। यी प्रश्नहरूको जवाफ एकमुष्ट रूपमा अन्तरिम सरकारले दिनुपर्छ। जेनजीकै परामर्श, उनीहरूकै सुझाव र उनीहरूकै मनोनयनमा सरकारमा पुगेकाहरूले सत्ता स्वार्थ वा सत्ताको रसस्वादन मात्रै होइन, मुलुकको आवश्यकता, युवाहरूको चाहना, भावना र मर्मलाई आत्मसात गरेर काम गर्न सकिएन भने अर्को जेनजी विद्रोह पनि हुन सक्ने चेतावनी राजनीतिक विश्लेषकहरूले दिइरहेका छन्।
अझै पनि काम गर्न नदिने, भनौँ असहज बनाउने कुरा, उहाँलाई चाहिँ प्रधानमन्त्री बनाउने भन्ने न सम्झौता भएको छ। त्यो सम्झौताको शर्तहरू पनि अब यो क्रान्ति आन्दोलन भन्ने कुराहरूको त्यसको उसमा के अरे कसरी चाहिँ जनमत सङ्ग्रह गराउने, 30-50 वर्षमा पनि भ्रष्टाचार हट्दैन।
यसमा हामी के कुरा राख्न सक्छौँ हामी?
जब हामीले अब आन्दोलनकारीहरूलाई चाहिँ के भने आन्दोलनकारीहरू स्वीकार गर्दैनौँ भन्ने कुराहरू छ, हामी स्वीकार त उड्न सक्नु पर्यो नि त। मलाई थाहा छ के, मलाई थाहा छ गरेर आयो त्यो 36 सालमा त्यसरी। अहिलेको जो नेताहरू छन्, काङ्ग्रेसको, एमालेको, माओवादीका जुन नेताहरू छन्, उति बेला तिमीहरू जस्तै थियो, सबै हाउ गरेर आएको त हो त। नेता बनेका छन् उति बेला भाइ बहिनीहरू जस्तै त्यही युवाहरू उनीहरूले बिर्सेका छन्। त्यस कारणले आन्दोलन गरेका थिएनन् त तिनीहरूले त्यति बेला। तर त्यसरी भए पनि पार्छु भनेर आएको सरकारहरूले फेरि पहिला कुरा त लगत निकाल्नु पर्यो। नेपाल जना भाइहरूलाई त्यो लगत निकालेर ल्याऊ भनेको चाहिँ झन्डै 10 दिन जति भयो, अहिलेसम्म यहाँ लगत आएको छैन। त्यो किन भनेको भने अब त्यो विद्यार्थी हो कि के हो, त्यो चाहिँ उसले चाहिँ फेरि नर्मल लाइफमा काम गर्न सक्ने हुन्छ कि हुँदैन त्यो कुरा पनि थाहा हुनु पर्यो। किनभने पूर्ण ठुलो अधिकार भएको सरकार जस्तो ठान्नु भएन भन्ने चाहिँ भाइ बहिनीहरूलाई चाहिँ अनुरोध हो। यो कुरा हामी सबैले चाहिँ मिल्यो भने गर्दै जाने हो र अहिले मात्रै गरेर हुँदैन, यो 6 महिनामा मात्रै गरेर
हजुरले अहिले भन्नुभयो कि 36 सालको आन्दोलन हेर्नुभयो होइन, हामीले देखेर आएको भन्नुभयो सबै। 36 सालको आन्दोलनमा सिधै कुरो जाउँ होइन, 36
46 पछि संविधान निलम्बन भयो, 62 63 पनि भयो, अहिले किन भएन भन्दाखेरि अहिले सबैभन्दा सरकारलाई भइरहेको पीडा र बेहोरेको समस्या नै हामीलाई अहिले यही छ। के हो भने 46मा पनि व्यवस्था परिवर्तन भयो, सरकार मात्रै होइन, व्यवस्था परिवर्तनकै लागि आन्दोलन भएको थियो। त्यो भएकोले जब अनि 62 63मा नि व्यवस्था परिवर्तनकै लागि भनेर भयो। यसपल्टको हाम्रो आन्दोलन चाहिँ व्यवस्था परिवर्तन भन्ने मागहरू भएन। हामीले चाहिँ सुन्नु न, म सकेँ है, म सकेन।
होइन,
अनि हामीले जुन आन्दोलनहरू भयो, आन्दोलनमा चाहिँ खास गरेर शासकीय स्वरूप, अब सुशासन, भ्रष्टाचार जति आवाजहरू उठे त्यो आवाजहरू उठेर आयो। तर अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल यो व्यवस्था चाहिँ चाहिँदैन भनेर व्यवस्थाको विरुद्धमा पनि भएन। अनि नभइसकेपछि हामीले अर्को एकदम गहिरेर बुझ्नुपर्ने के छ भने यो व्यवस्थाको एउटा अङ्ग मात्रै, सरकार मात्रै हामीले ढाल्यौँ, विस्थापित भयो। तर र संसद, यो दुईटा हामीले विस्थापित गऱ्यौँ, मतलब रहेन। तर अरू बाँकी यो व्यवस्थाका त सबै संरचनाहरू छ, सबै मैले सकेँ, सबै संरचना छ।
होइन, त्यसमा पनि मेरो केही क्वेसनहरू छ
त्यो संरचना भइसकेपछि के भयो भने हामीलाई अहिले काम गर्ने कुराहरूमा पनि कति हरेक स्टेपमा त्यो कुराहरूले चाहिँ हामीलाई गाह्रो बनाइरहेछ। र त्यो संरचना चाहिँ हामीले त्यो सम्झौता गर्दाको अवस्थामा त हामी छैनौँ। हामी त सम्झौता एउटा गरेपछि आएको सरकार हो, यो आएको सरकार भएकोले अहिले हामीलाई गर्न चाहिँ कठिन भएको। तर तपाईँले भनेको कुरा चाहिँ संवेदनशील चाहिँ हो।
सर। यो जस्तो।
मैले भनिरहेको।